इभिनिङ। अहिले चाहिँ यहाँ साँझ भइराखेको छ। सबैजनालाई सेवारो दर्शन नमस्ते मेरो युट्युब फ्यामिलीहरूमा। अहिले लडाइँ परिरहेछ इरानसँग। इरानले पुरै बम पठाउँदैछ। आज चाहिँ 2000 वटा बम आउँदैछ अरे, रकेट बम। त्यही भएर हामी चाहिँ पुरै सेफ हुनुको लागि रेडी भएर बसिरहेको छौँ। अनि एकदमै डेन्जर छ अहिले इजरायलमा। अनि हामी चाहिँ अहिले अब खाना पनि पकाउँदै सुँगुरको मासु, अच्छा ए पिस्नु भएको सुँगुरको मासु बहिनीले पकाउँदैछ, मैले चाहिँ पकाएको होइन है यहाँ बहिनी।
पकाउनु भएको भन्नु
यो चाहिँ दाल होइन,
लाग्यो है नाना, लाग्यो, पोल्थ्यो नाना।
कस्तो पड्केको हो यहाँ, अघि हातमा लाग्यो नि।
ए
हामी चाहिँ स्पेसल आज सुँगुरको मासु अनि एकछिनमा याङबेन हुन्छ। म चाहिँ अपाट आएको छु अहिले होइन। मसला लाउनु भएको ए अदुवा र लसुन दामी पकाउँदै हुनुहुन्छ बहिनीले।
हजुर, अदुवा लसुन
यस्तो छ हाम्रो चाहिँ आज यो इजरायलमा चाहिँ एकदमै डेन्जर भइरहेछ, डरमर्दो भइरहेछ अहिले इरानसँग। उनीहरूको पुरै घमासान लडाइँ हुँदैछ होइन। इजरायलले पनि इरानमा चाहिँ धेरै मान्छेहरू मारिसक्यो। अनि इरानले चाहिँ पुरै बमहरू पठाउँदैछ। सेफ भएर बस्न एकदम गाह्रो भइरहेछ। अनि म चाहिँ काम छोडेर आएको छु, रुममा छु अहिले। अनि साथीहरूसँग छु। मजाले पाक्दैछ है मासु,
हो, त्यसो याङबेन ठिक्क पारिदिन्छु धोएर।
अलिक खराउनु पर्दैन र?
हुन्छ, अलिक खराउँदै। के चाहियो तपाईँलाई?
अब हाम्रो चाहिँ यहाँ याङबेन लगाउने अरे। नेपालको जस्तो टेस्टी त हुँदैन, त्यो पनि अब नेपालकै जस्तो सम्झेर खानुपर्छ। यो चाहिँ करेला पकाएको, यो चाहिँ याङबेन, स्पेसल याङबेन कस्तो राम्रो कलरको भएछ, दामी।
भएपछि
कस्तो मजाको दामी भयो हाम्रो याङबेन सुँगुरको मासुको कलर।
के भन अरे, के पढ्छस् भन अरे।
यहाँ चाहिँ हाम्रो खाना खाने ठाउँमा चाहिँ बत्ती नबलेर टेन्सन भयो। सलादहरू,
बुहारीले करेला भुटेछ, बासना आयो, बासना आयो, त्यही गर्छ।
अचार आइहाल्छ नि, मैले भुटेको त हेर्नु नि, अँध्यारो न अँध्यारो, कस्तो अँध्यारो यहाँ, कसरी खाने?
ए ल, बत्ती यो उयो भएको छ क्या, हिजो त बलेको थियो, हिजो अस्ति।
यहाँ हाम्रो डाइनिङ रुम चाहिँ एकदमै अँध्यारो। यो चाहिँ हाम्रो अब बिहानको तरकारी पकाउन आँटेको लौका र आलु, अनि यो चाहिँ प्याज काटेर रेडी गरेको छ बहिनीले। हिजो चाहिँ
छैन नाना, यहाँ यी तिनवटा छुरी थियो, मैले त्यही नभेट्टाएर यो लिएको। पक्छु है त म हेरेर।
अहिले चाहिँ हाम्रो बिहानको खाना पाक्दैछ। यो चाहिँ सुगर रोगीले खाने अरे होइन। हिजो नि मैले देखाएको छु थोरै होइन, हतार हतार। यो चाहिँ करेला है, यस्तो तरिकाले यो सुगर रोगीले खाने अरे। अनि यो चाहिँ मासी धानको भात, कति मिठो है, मासी धानको भात साह्रै मिठो हुन्छ अरे नि, हेल्दी हुन्छ अरे नि होइन। यो पनि सुगर रोगी र खोइ के के रोगीले खाने अरे। यसरी बिहानको खाना पाक्दैछ। अनि यहाँ मुनि चाहिँ दाल पाकिसकेको छ। अनि के अरे यहाँ चाहिँ सब्जी नै छ, मासु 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 मासु, सुँगुरको मासु। हिजो चाहिँ मैले भिडियो बनाउनै सकिनँ खाएको, कस्तो खाएको चाहिँ बनाउनु मन लागिरहेको थियो, तर त्यहाँ चाहिँ लाइट बिग्रेको रहेछ क्या। लाइट बिग्रेको हुनाले मैले खाएको चाहिँ भ्लग बनाउनु सकिनँ। अनि अब खाना खानु लागेको हो मैले चाहिँ, हामीले चाहिँ यहाँ चाहिँ मेरो बोजू खाँदै हुनुहुन्छ, एक्लै खाउँ पनि नभनी। उह हेर्नु नि। अनि त्यहाँदेखि अरे अनि म पनि खानु लागेको। हिजो बेलुका चाहिँ मैले भिडियो बनाउनु खोजेको थिएँ, याङबेन खाएको भात खाएको, तर बनाउनु सकिनँ।
मिठो छ खाऊ।
यहाँ चाहिँ लाइट थिएन र मैले बनाउनै सकिनँ, अँध्यारो भएर।
लाइट यहाँ छ।
अनि अहिले दिउँसोको खानामा चाहिँ म बनाउँदैछु। यो चाहिँ सब्जी हो, के अरे लौका अनि आलु, अनि यो चाहिँ करेला, अनि यो चाहिँ याङबेन र सुँगुरको मासु, यो चाहिँ अचार।
लौका अच्छा, यहाँ
कम्तै मिठो भएको छैन होला यो अचार, हेर्दै खाउँ खाउँ लाग्ने होइन। अनि यो चाहिँ मेरो बोजू, प्यारी बोजू छ। बोजू मेरो युट्युबको साथीहरूलाई केही बोलिदिनु न हौ।
सुँगुरको मासु र यो याङमेन खाएको छु। अब के भन्नु, अब
अनि लाइक कमेन्ट सब्सक्राइब
सब्सक्राइब गरिदिनु अरे, लाइक गर्नु अरे, कमेन्ट गर्नु अरे भन्नेको हुनाले भनिदिएको छु है। सम्पूर्ण जामा जामामा आसेवारो यहाँ जुठो हाल्छ,
धेरै धेरै धन्यवाद मेरो बोजूलाई। अनि अब म पनि खानु पर्यो।
यहाँ बम झर्नु आँटेको लागेको
यहाँ चाहिँ पुरै बम झरिराखेको छ। अब इरानले फेरि अहिले बम आउने अरे भनेर चाहिँ हामी यहाँ बङ्करमा लुक्नुलाई रेडी हुनुलाई चाहिँ छिटो छिटो खाना खाने र बङ्करमा जाने लुक्ने डह्रो भएर 3-4 घन्टा त त्यतै बस्नुपर्छ रातभरि।
डह्रो भएर
दिउँसोभन्दा पनि राति धेरै हान्छ अब बम के अरे इरानले। त्यो भएर अब छिटो छिटो खाना खाने।
यो
यहाँ यस्तै छ गाउँले हाम्रो त इजरायलमा यस्तै छ है। हाम्रो चाहिँ बेहाल बेहाल छ जिन्दगी। जिन्दगी के हुन्छ, धरापमा छ। अब बाँचे नेपाल आइन्छ होइन, के कसो मरे अब बाँचे के पो भन्छ, एउटा गीत छ नि, बाँचे सिरानी मरे के पो अरे, बिर्स्यो हौ म
नखाऊ, त्यो सम्झिनै पर्छ। खाऊ न पहिला
बिर्स्यो। त्यस्तै हो हाम्रो जिन्दगी चाहिँ धराप छ है। हामी इजरायलमा रहनेको सधैँ त त्यति डर हुँदैन थियो, तर यसपालि चाहिँ इरान शक्तिशाली इरानले चाहिँ पुरै आक्रमण गरिरहेको छ यहाँ। इजरायलीहरूले पनि
कालो दाल
इरानमा पुरै ध्वस्त पार्दैछ। त्यही भएर पुरै यहाँ ध्वस्त नै पार्ने भनेर चाहिँ चम्किरहेछ इरानका मान्छेहरू। खानु लाग्यो।
खाएको छ,
हामी नेपालीहरूको खाना चाहिँ भेराइटी हुन्छ क्या यो इजरायलीहरूको भन्दा। इजरायलीहरूले चाहिँ हप्तामा एकचोटि खान्छ, अरू बेला चाहिँ जे यस्तो मिठो मिठो खाँदैन है बोजू।
त्यही भएर त निरोगी छ त
सलादहरू केहरू। अनि यो म चाहिँ यो खाना भात धेरै खाने बानी नभएर होला, यो भात धेरै खायो भने त भुँडी भिजाएर भाइ उकुस मुकुस पो हुन्छु त। स्वस्थ रहनुलाई चाहिँ सलादहरू अनि के अरे सब्जीहरू नै धेरै खानुपर्छ होइन। मेबी बोजू
भन्ने भनाइ त्यस्तै छ। वैज्ञानिक अनुसन्धान जारी छ।
होइन, जिउ पनि हलुका हुन्छ कि त्यो सब्जीहरू धेरै खाँदा होइन।
हुन्छ
खाना खाएर
सब्जी किनेर किनिसक्नु छैन, मासुभन्दा महँगो छ।
यो भातले त कम्तै पेट अरू बनाउँदैन, अरू कि के भन्छ अरू कम्तै अरू अरू बनाउँदैन हौ, बानी हराएर कि खोइ।
अरूहरू
शान्तिहरू आउँदैछ बोजू।
अब आउँछ अहिले होला, 1-1.5 घन्टा बाँकी, त्यही भएर
अनि काम हेर्नु जाने भनेको त सुमी के भन्दा सुमी जाँदैन अरे।
आउँदैछ नि त।
डल्ले खोर्सानी चाहिँ उही मात्रै खाएको अरे, मलाई चाहिँ नदिनु भएको अरे।
के जान्नु अर्काको मान्छे सब्सक्राइब गर्दा आउँछ भनेर नि बिचरा मेरो भाइले दिएको यो खोर्सानी पनि नखाने उता
हस् अब यहीँ पिरो खाएँ।
मैले अचार नखाएको धेर क्या, कम्ती खाएको। त्यो रातो सुकेको खोर्सानी छ कि
त्यसले बसाउँछ।
स्वाद त आउँछ कि, स्वाद कलर आउँछ, तर बेतनमा दनक दिन्छ क्या।
मिठो टेस्टी सुँगुरको मासु याङबेन। बिचरा लच्छु आउनु नपाएर।
दुब्लायो होला नि 1-2 किलो त। 1-2 किलो दुब्ला त हुन्थ्यो।
किन किन त्यहाँ खानु पाउँदैन र? मैले त हिजो के पकाएको थिएँ बुझ्नु, त्यो घरमा क्या चट्ट कुखुराको मासु पिस पिस ठुल्ठुलो क्या, अनि त्यहाँदेखि सब्जी क्या, सब्जी पनि ठुल्ठुलो काटेको सबै मजाले पकाएको थिएँ है। कति मजाले कस्तो मिठो हुन्छ होला भनेर अनुभव गरिराखेको थिएँ। भरे एकैछिनमा पो रिसाइदियो त्यो बुढी त। त्यसमा केमा रिस उठेको थियो खै खै, केमा चित्त बुझेको थिएन।
त्यो केही पनि होइन, उसले हप्तै पछि फेर्ने बानी भएर त्यो भएको, केही पनि होइन।
एकैछिनमा रिसाए त ब्रोक ब्रोक उफ्रिन्छ नि हो नि।
हड्डी खोजेको अवस्था।
अहिले जा निस्की जा, यस्तो टेन्सन दिन्छ नि इजरायलको काममा। अहिले जा निस्की जा, तेरो अनुहार हेर्नै सक्दिनँ अरे। मैले हेरिराख्नु पर्दैन मेरो अनुहार। म पनि के कम होइन बोजू,
कुखुराको लम्ती के कम्ती।
म पनि के कम, यस्तो नाते काम त कति हो कति नि। लु जा हानेर निस्कि पो हालेँ म त काम पनि 6 दिन गरेर। रोजी छ नि काम सक्यो इजरायलमा त।
लौका नलानु भएको खानुलाई नाना।
खायौँ त, मिठो न मिठो पकाउनु भएको रहेछ, धेरै धेरै धन्यवाद।
साह्रो मिठो नमिठो अरे त्यो।
मैले ल्याएँ दुई तिन पिस कत्ला खाएँ।
हो सबै मिठो। किन नखानु भएको तपाईँहरूले?
खाने अब यो मिलाएको यो सक्यो, अब यो सुटकेस खातल खोतल पारेर क्या, फेरि कुन बेला के हुन्छ मिलाउँला
सामान मिलाउँदैछ क्या, मेरो पनि मिलाउनु पर्ने त्यसो त।
जिन्दगी धराप छ। के अरे प्रे गरिदिनु है तपाईँहरूले, नेपालमा रहनुहुने साथीहरूले हाम्रो लागि एकदमै धरापमा छौँ हामी त। जतिखेर जे पनि हुनसक्छ होइन बुझ्यो, खानु छैन, गाह्रो छ जिन्दगी। पछि चाहिँ झगडा पनि गर्नु सकेको इजरायलीहरूले। इजरायलीहरूले पनि इरानमा धेरै त्यहाँको नेता ठुल्ठुलोहरूलाई मार्यो, त्यहाँको पेट्रोल खानीहरू भयो, के केहरू खै ध्वंसै गर्यो भन्छ।
त्यति नगरेर उनीहरूले पनि मार्छ नि, यिनीहरू यस्तै हो।
सबै उस्तै उस्तै झगडा गर्छ। बसेको के हो
सानो देश भनेर हेप्छ, सानो देश म बुद्धिमानी छु भनेर घमण्ड गर्छ।
होइन। यहाँकाहरू आर्मीहरू एकदमै बाठोहरू त बाठोहरू है, टेक्निकवाला क्या, एकदमै टेक्निकवाला। टेक्निक चाहिँ भएकै हो क्या यिनीहरू। प्याज खानुहुन्न?
खान्न दिउँसो मैले बिहान सलादमा खानु मनपर्छ, तर अब मलाई चाहिँ बोट मनपर्छ त्यहाँ, हरियो बोट क्या,
रातो चाहिँ राम्रो हो क्या प्याज खानु।
रातो राम्रो हो, तर निन्द्रा झुप्पु झुप्पु हुन्छ दिउँसो खाना क्या।
कति छिटो खाइसक्नु भएको?
म त खाएर जाने हो नि त।
सुँगुरको मासुमा पल्केर। नेपालको जस्तो टेस्टी हुँदैन। नेपालमा रहनुहुने साथीहरूले कतिपयहरूले न्युज हेर्दै हुनुहुन्छ कि हुनुहुन्न? नेपाल विदेश स्वदेशमा रहनुहुने साथीहरू इजरायलमा चाहिँ अहिले एकदमै वार चर्किरहेको छ धेरै।
प्याज खाएको त कति पिरो भयो हो। मेरो निदा नै जस्तो ठोकेर त त्यहाँ काम गर्ने ठाउँमा होइन निलै भएको छ। बोल्छु के गर्दै हुनुहुन्छ? हवस् अब यो खाइसकेँ म चाहिँ होइन। साह्रै मिठो भएको थियो नेपाली खाना। नेपालको जस्तो टेस्टी नभए पनि नेपालकै खानाको यादगार हुने रहेछ, सम्झना मेटिँदो रहेछ भनौँ न। भन्दै खाइसकेँ। अहिले चाहिँ मैले अब राखेँ। यस्तै छ हाम्रो इजरायलमा चाहिँ अहिले यहाँ हाम्रो इजरायलमा होइन, यो इजरायलमा चाहिँ यस्तो छ। यहाँको हलिचली एकदमै चर्को छ, एकदमै डेन्जर छ। इरान र इजरायल पुरै फाइटिङ परिरहेछ, ठुलो ठुलो फाइट पर्ने हो। सानो सानो गरिब दुखी त मर्ने हो होइन। त्यो भएको कारणले यहाँ काम गर्ने कामदारहरू पनि एकदमै धेरै छन्, एकदमै डेन्जर छ, डेन्जर पनि छ। अनि साइरन बज्न साथ बङ्करमा लुक्नुपर्छ। त्यही भएर खाना खाएको हतार हतार होइन। तपाईँहरूलाई पनि मैले सेयर गरेको यहाँको खबरहरू, न्युजहरू होइन, सुनेर साथ सपोर्ट अनि प्रे गरिदिनु होला सबैजनाले भन्दै अहिलेलाई चाहिँ राखेँ। सेवारो सबैजनालाई धेरै धेरै धन्यवाद। साथ सपोर्ट दिनु होला, नयाँ हुनेहरूले सब्सक्राइब गरिदिनु होला। म पनि तपाईँहरूलाई सपोर्ट दिनेछु, कमेन्ट छोडिदिनु होला भन्दै अहिलेलाई राखेँ। Bye bye.